स्टार्ट भएर उहाँकोबाट ट्रेनिङ पनि सुरु हुँदैछ। यो भाइब्स कस्तो छ कोचसँगको र नयाँ ट्रेनिङको लागि, नयाँ कोचसँगको ट्रेनिङको लागि कति एक्साइटेड हुनुहुन्छ?
Super excited. अब कम्पिटिसन पनि नजिक भयो because of local game कम्पिटिसनहरूले गर्दाखेरि सबै प्लेयर बिजी पनि छ। अब कति बिजी स्केड्युलले गर्दा प्लेयरहरू पनि थोरै इन्जुरीहरू पनि छ, ब्याक रिकभर पनि गरिरहेको छ। But new coach super excited, सबैजना टिमै एक्साइटेड छौँ। अब कम्पिटिसन पनि back to back 2024 whole इयरै हामी बिजी हुँदैछौँ, सो एकदम एक्साइटेड छौँ।
नयाँ कोचसँग पक्कै पनि कुरा गर्नुभयो होला। एज अ क्याप्टेन कस्तो के पाउनुभयो, उहाँको के छ होइन, अलिकति के चाहिँ योजना रहेछ, के कस्तो चाहिँ भाइब्स कस्तो लाग्यो उहाँको?
अभियसली ऊ पनि एक्साइटेड छ because of उसले जति पनि यहाँ कम्पिटिसनहरू, अब हाम्रो वुमेन्स च्याम्पियनसिपहरूको दुईवटा म्याचहरू हेर्नुभयो। रिसेन्टली फोर नेसन कप पनि उहाँले त्यो फुटबल क्रेजिनेस, अनि तपाईँको रिसेन्टली सभापति कप, आफ्टर that KP Oli cup, त्यो एउटा फुटबलको एउटा यहाँको अब फ्यानहरूको एउटा क्रेजिनेस र माया नेपाली फुटबललाई गर्ने उहाँले नजिकबाट हेरिसक्नुभयो। त्यो कुराहरू गर्नुभयो, नेपालमा चाहिँ एउटा फुटबल लभर यति धेरै ठुलो फ्यान छ भनेर अभियसली ऊ पनि एक्साइटेड छ वर्क गर्नु। मैले उसको प्रिभियस इन्टरभ्यूहरू पनि हेरेको थिएँ। He is also super excited to working with us. अनि उसको पनि एउटा गोल साफ च्याम्पियनसिप र एसियन क्वालिफिकेसनमा राम्रो रिजल्ट ल्याउने छ। होप अब नयाँ केटाहरू नयाँ पनि छ, नयाँ टिममा दुई तिनजना फेरि उसले एड गरेको छ। सर्ट टाइम छ यो कम्पिटिसनको लागि, तर एउटा लोकल कम्पिटिसनले गर्दा प्लेयर्सहरूलाई बिजी पनि राखेको थियो। I hope एकदमै उहाँ एक्साइटेड हुनुहुन्छ हामीसँग काम गर्नु, अनि हेरौँ, लुकिङ फरवर्ड।
कोचिङ स्टाफ पनि अब अनाउन्स भइसकेको छ, सहायक प्रशिक्षक, गोलकिपर प्रशिक्षक सबैजना होइन। Overall coaching staff, coaching team चाहिँ कस्तो छ?
राम्रो छ, नयाँ नयाँ अब फेसहरूलाई अपर्च्युनिटी दिनुभएको छ एसिस्टेन्ट कोचहरूमा पनि। उहाँहरूको पनि एउटा यो लर्निङ प्रोसेस जस्तो, एक्जाम जस्तो पनि हो। भोलि गएर उहाँहरू पनि एउटा सिनियर नेसनल टिमको हेड कोचहरू, इन्टरनेसनल लेभलमा क्लबहरूमा पनि व्यावसायिक रूपले उहाँहरूलाई अपर्च्युनिटीहरू पनि पाउन सक्छ। यो भनेको एउटा उहाँहरूको लागि पनि एउटा लर्निङ प्रोसेस हो।
सो प्रशिक्षकले केही बेर अगाडि चाहिँ अबको 6 महिनामा चाहिँ केही एसियन कपको क्वालिफायरमा चाहिँ केही पोइन्टहरू र साफ च्याम्पियनसिपको कप चाहिँ इन्फाको दराजमा चाहिँ लिएर आउन सक्ने चाहिँ हाम्रो टार्गेट छ, सक्छौँ होला भन्नुभएको छ होइन।
हजुर,
त्यसलाई चाहिँ तपाईँले कतिको चाहिँ रियालिटी चान्स देख्नु भएको छ?
We are trying our best, we will try our best, किनकि कोचले भनिसक्नु भएको छ, तर भनेको जस्तो सजिलो त हुँदैन। तर पनि अब obviously as a senior player, member of national team, we will try our best to compete his word.
त्यसको लागि अरू केही चिजहरू चाहिने, टिमलाई चाहिने जरुरी चिजहरू के छ जसले गर्दा चाहिँ हामी साँच्चै त्यो ट्रफी, त्यो एउटा किसिमको चाहिँ इन्भाइरोमेन्ट फेरि हामी नेपाली फुटबलमा ल्याउन सक्छौँ, त्यसको लागि केही चाहिन्छ? यो कोचिङ बाहेक पनि अरू केही चिजले चाहिँ खड्किरहेको छ?
अभियसली एक्सपोजर, म्याचेसहरू खेल्नुपर्छ जति सक्दो हामीभन्दा स्ट्रङ टिमसँग। रिजल्ट जे भए पनि अभियसली हामीभन्दा स्ट्रङ टिमसँग खेल्दाखेरि डोमिनेट हामी हुन्छौँ, तर पनि हामीले केही चिजहरू त्यहाँबाट सिक्छौँ, किनकि most of the player under 23 नै एज छ। सो यो चिजहरू एक्सपोजरदेखि लिएर अनि गभर्मेन्टबाट पनि सपोर्ट होस् फाइनेन्सियली पनि प्लेयर्सहरूको लागि होइन, एउटा इन्फ्रास्ट्रक्चरमा पनि ध्यान दियोस् होइन। तर मेनली चाहिँ प्लेयर्सहरूलाई एक्सपोजर नै चाहिन्छ जस्तो लाग्छ, किनकि इन्टरनेसनल लेभलमा म्याक्सिमम् एउटा स्ट्रङ टिमसँग हामीले हारे result doesn't matter, but just हामीले ब्याक टु ब्याक स्ट्रङ टिमहरूसँग वेल प्रिपेरेसन गर्नु पायौँ भने त्यसले चाहिँ बेनिफिट गर्छ टिमलाई।
कुरा त लामो गर्नु थियो, लास्टमा दुई क्वेसन जस्तो अब लास्टमा चाहिँ जिजी फोन भर्खर नेपाल आउनुभएको थियो, तपाईँको हामीले फोटो भिडियो होइन, उहाँसँग चाहिँ तपाईँले जुन किसिमको टाइमहरू स्पेन्ड गर्नुभयो होइन, one of the best goalkeeper of the world होइन, उहाँसँगको त्यो एक्सपिरियन्स र उहाँसँगको त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। अमेजिङ। जुन चाहिँ मैले अब हेरिरहेको उहाँलाई टिभीमा मात्रै, अब भेट्ने त इच्छा त अभियसली भइहाल्छ, बट ड्रिम्स कम ट्रु जस्तै भएको थियो। एन्ड कन्भर्सेसन पनि सर्टली 2 मिनट्स जति कन्भर्सेसन भएको थियो। हामीले face to face 1v1, and he was nice person. अनि जुन चाहिँ हामीले कुरा गऱ्यौँ, अब उसको कुरा अनि लेजेन्ड त्यत्तिकै नभनेर भन्दैन जस्तो लाग्यो मलाई, किनकि डाउन टु अर्थ, अनि कुरा गर्दाखेरि पनि नेपाललाई त्यस्तो माया पनि दिएर जानुभएको छ। वर्ल्ड पछि मैले न्युजहरू पनि देखेँ होइन, So it was really amazing मेरो त्यो फिलिङ। अनि जुन चाहिँलाई टिभीमा हेरेर इन्सपायरिङ पर्सनलाई फेस टु फेस भेट्नु पाउँदा अनि अझै इन्सपायर गर्यो भनौँ न। अब उसले खेलेको त्यो एजसम्म खेलेको देख्दाखेरि देखिरहेको थिएँ, उसलाई राइट मेरो अगाडि भेट्दाखेरि झन् अमेजिङ, अझै मलाई मोटिभेट भयो भनौँ।